नमस्कार साथीहरू, आज अलि फरक खालको भिडियो लिएर आएको छु। तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज एकजना नेपाली दाई भेट हुनुभयो। उहाँ चाहिँ विगत लामो समयदेखि कुवेतमा बस्नु हुँदो रहेछ र उहाँले गर्ने कामहरू विगत 12-15 वर्षदेखि कुवेतमा बसेर के काम गर्नुहुन्छ, कस्तो छ उहाँको कामको अनुभवहरू त्यो साट्न जाँदै हुनुहुन्छ दाईलाई। म दाईलाई स्वागत गर्न चाहन्छु। दाई नमस्कार।
हजुर नमस्कार भाइ, नमस्कार।
हजुरको परिचयबाट जाउँ न पहिला।
मेरो परिचय भन्नुपर्दाखेरि भाइ चाहिँ मेरो नाम चाहिँ भक्त गुरुङ हो है। मेरो घर चाहिँ स्याङ्जा जिल्ला हो। हाल चाहिँ बसोबास चाहिँ पोखरा छ है, पोखरा 15 नयाँ गाउँ।
कति सालमा आउनुभएको हजुर कुवेत?
म चाहिँ कुवेत आएको चाहिँ भाइ 2012 अगस्त 15मा कुवेत पुगेको है। त्यहाँदेखि हालसम्म यहीँ छ भनौँ, 12-13 वर्ष भयो भनौँ न।
ठ्याक्कै हजुर, लामो समयदेखि आउनुभएको रहेछ। कुवेतमा हजुरले खासमा के काम गर्नुहुन्छ दाइ, ठ्याक्कै भन्नुपर्दा?
अब भन्नुपर्दाखेरि भाइ चाहिँ सेक्युरिटी गार्ड हो है, गार्डमा हो। अब पढाइ लेखाइ भएको भए त अब राम्रो काम पनि आउँथ्यो होला। अब सबभन्दा एजुकेसन चाहियो मान्छेको है, पढाइ लेखाइसहित अब काम पनि जान्नु पऱ्यो। अब कुनै काम जानेर पढाइ लेखाइ भएको भए त राम्रै काम पनि आउँथ्यो होला। र पनि ठिकै छ, सेक्युरिटी गार्डमा आएको म। सेक्युरिटी गार्डमा आएको। सेक्युरिटी गार्डमा चाहिँ सुरुमा चाहिँ आउँदा अल्गानीमा आएको है, अल्गानी कम्पनीमा 2012मा अल्गानी कम्पनीमा प्रत्यक्ष उहाँ नेपालमै प्यारामाउन्ट मेन पावरमा इन्टरभ्यू दिएर पास गरेरै आएको हो। अनि म आउँदाखेरि लगानी चाहिँ सुन्दाखेरि साथीहरू अथवा यो जति पनि युट्युब हेर्नेहरू दङ खान्छ होला। म आउँदाखेरि चाहिँ 27,000 तिरेर आएको है। म चाहिँ 27,500 त्यति मात्र खर्च भएको मेरो।
27,500 तिरेर, त्यो पनि आजभन्दा 2012मा।
2012 2012मा आउँदाखेरि 27,500 तिरेर आएको हो।
हजुर हजुर हजुर।
सिकट यता सब जे भए पनि 27,500 तिरेर म कुवेत आएको त्यो सालमा।
ए,
आउँदाखेरि चाहिँ कतिपय साथीहरूले चाहिँ 1,25,000 1,30,000 तिरेर आएको हो। के अरे अरू अरू कम्पनीमा आउनेहरूले चाहिँ यो अल्गानीमा आउनेहरूले चाहिँ 27,500 तिरेर आएको त्यो बेलामा।
अनि ड्युटी कति घन्टा गर्नुपर्छ दाइ?
ड्युटी त अल्गानीमा गर्दा 12 घन्टा थियो के अरे है, 12 घन्टा ड्युटी थियो। अब अल्गानी कम्पनी नराम्रो होइन, एकदम राम्रो हो। यहाँको सेक्युरिटी कम्पनीहरूमा चाहिँ अल्गानी पनि नम्बर 1 नै हो। अब फेसिलिटीहरू राम्रो छ है, सेलेरी पनि राम्रै छ। अब के अरे हप्तामा छुट्टी छ है, ड्युटी चाहिँ 12 घन्टा हो, राम्रै छ।
हजुर। सुरुमा अल्गानीमा आउनुभयो, त्यसपछि चेन्ज गर्नुभयो?
हजुर हजुर।
ए,
अनि अल्गानीमा गऱ्यो गरेपछि अनि अल्गानीमा ड्युटी समय लामो भयो है। अब अलिकति उमेर पनि ढल्किँदै गयो। अनि त्यही भएर अर्को ठाउँतिर पाएदेखि सरम भनेर यसो बुझ्दै जाँदाखेरि अमेरिकन स्कुलमा 8 घन्टा ड्युटी प्लस 250 सेलेरी हुने भएको भएर त्यसलाई चेन्ज गरेको।
त्यो त दाइ धेरै साथीहरू कुवेतमा हुनुहुन्छ र उहाँहरूले चाहिँ जस्तो कोही मान्छेले कम्पनी चेन्ज गर्नलाई होइन, कुनै काम कम्पनीमा काम गरिरह अर्को कम्पनीमा चेन्ज गर्नुको लागि त्यसको प्रक्रियाहरू पनि बताइदिनु न साथीहरूलाई।
हजुर हजुर। ए त्यसको अब कम्पनी चेन्ज गर्नुको लागि त अब जुनै पनि कम्पनीले रिलिज चाहिँ दिँदैन के अरे है। अब कतिपय कम्पनीले रिलिज दिँदैन। रिलिज दिने कम्पनी छ भनेदेखि अब आफू चाहिँ अर्को कम्पनी चेन्ज गर्नु छ भने अब पहिला कम्पनीमा भन्नु पऱ्यो, म रिलिज जान्छु, मलाई रिलिज दिनु भनेर अब भन्नु पऱ्यो पहिला है, सुरुमा त है।
त्यसको लागि मिनिमम कति वर्ष काम गर्नुपर्छ कम्पनीमा?
यहाँको नियमअनुसार त अब 2 वर्ष कन्ट्याक्ट हुन्छ नि, 2 वर्ष कन्ट्याक्ट सकेपछि अब रिलिज दिने कम्पनी छ भने 2 वर्षपछि चाहिँ जान सकिन्छ, तर कम्पनीले रिलिज दिनु पऱ्यो। 2-3 वर्षमा चाहिँ जान सकिन्छ यदि रिलिज दिने कम्पनी छ भने है। फेरि
त्यो त साथीहरू तपाईँहरू पनि कुवेतमा सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ भने बुझेर आउनु होला अनि राम्रो कम्पनी छनौट गर्नु होला, दलाललाई धेरै नखुवाउनु होला। अस्ति एकजना दाइ मैले भेटेको ड्राइभिङमा आउनुभएको रहेछ होइन, 270 बुझाएर आउनुभयो, तनहुँको दाइ 270 बुझाएर आउनुभयो अहिले पनि।
हजुर हजुर। आउनु त भाइ अहिले जति पनि नयाँ भाइ बहिनीहरू आएको छ है, नेपालबाट कति नयाँ भाइ बहिनीहरू आएको छ है, 270 350सम्म तिरेकोहरू पनि भेटेको छ है। काम पनि अब क्लिनर काम अब 75 केडी, 100 केडी, 90 केडीमा 90 केडी है सेलेरी, त्यतिमा 3 लाख, 3.25, 3.20 तिरेर आएकोहरू पनि भेटेको छ। अनि त्यही क्रममा फेरि कतिपय भाइहरू फेरि 150 सेलेरी यो बारिस्ता सिकेर आएकोहरू चाहिँ सकभर काम सिक्नु पर्दो रहेछ क्या। होटल लाइनमा जस्तै काम सिकेर आउनेहरू चाहिँ फेरि एक 175 170 तिरेर पनि आएको भेटेको छ। गर्दा त्यो चाहिँ हामीले चाहिँ सबभन्दा सुरुमा यहाँ विदेश आउनुभन्दा पहिला चाहिँ नेपालमा काम सिकेर है, कुनै काम पनि अब जुन काममा आउने हो एउटा काम सिकेर त्यो अनुसार हामीले त्यही अनुसार सेलेरी पनि हुन्छ। अब लागत त्यही अनुसार हुन्छ। अब दलाली चाहिँ सम्बन्ध हुँदैन कि डाइरेक्ट अब कुनै देश जान्छ भने डाइरेक्ट मेन पावरमा गएर है भेटघाट आउनु।
ल दाइ, भिडियो सर्टकटै गर्नु पर्ला जस्तो छ। के अरे सेक्युरिटी गार्डमा आउनेहरूलाई के भन्न चाहनुहुन्छ?
सेक्युरिटी गार्डमा आउन चाहनेहरूले अब त्यही हो, अब राम्रोसँग बुझेर आउनु। अब कुवेतमा सेक्युरिटी गार्ड भनेर अब जुनै पनि सेक्युरिटी गार्ड राम्रो छैन। कतिपय सेक्युरिटी गार्डहरू यहाँ 12 घन्टा ड्युटी, छुट्टी छैन, कतिको 16 घन्टा पर्छ है, छुट्टी नहुने कति बिजोग छ है। अनि सेलेरी पनि त्यति राम्रो छैन। आउनुभन्दा पहिला राम्रोसँग बुझ्नु। अब उसको आफन्तहरू पनि यहाँ छ होला है, विदेशमा छ होला। आउनुभन्दा पहिला आफन्तहरूसँग राम्रोसँग बुझ्ने, कस्तो छ त्यो कम्पनी, यताउता सोधपुछ गरेर राम्रोसँग जानी बुझेर आउँदा राम्रै छ, ठिकै छ।
ल दाइ, अन्तिममा अब मिल्छ भने तपाईँको स्यालेरी अनि सुविधाहरू के कस्तो छ सर्टकटमा बताइदिनु, भिडियो अन्त्य गर्नुपर्छ।
अहिलेको कम्पनी मेरो सेलेरी भनेको 250 सेलेरी छ के अरे है, 8 घन्टा ड्युटी हो, हप्तामा एउटा छुट्टी छ। अनि स्कुल हो, स्कुल त अब के अरे झन् यो जुन जुलाई अगस्त 3 महिना त पुरै छुट्टी हो। गर्दा अहिलेको कम्पनी धेरै राम्रो छ, मेरो चाहिँ धेरै राम्रो छ, अहिले सुविधा धेरै राम्रो छ। अब गाडी चल्नु परेन, त्यहीँ ड्युटी हो, त्यहीँ सुत्ने हो, रुम पनि त्यहीँ छ है, सजिलो छ अहिले चाहिँ, धेरै राम्रो छ।
ल साथीहरू, भिडियो हजुरहरूले बुझिहाल्नुभयो। Thank you दाइ, thank you.
ल भाइ, हजुरले पनि मेरो मनको कुराहरू सोध्नुभयो, मैले जति जानेको बुझेको मैले दिँदै दियो अब है। जस हजुर पनि धेरै धेरै धन्यवाद मेरो मनको कुराहरू युट्युबमा हालिदिनु भएकोमा है त।
ल हस्, धन्यवाद, thank you दाइ, हस् हस्, ल हस्।
ल हस्, ल हस्।